नमस्कार, जानकी समाचारमा यहाँहरूलाई स्वागत छ। म अनिल निराला। सबैला नगरपालिका वार्ड नम्बर 11 का वडा अध्यक्ष इन्जिनियर सरोज कुमार यादवले क्षेत्रबाट चुनाव लड्ने कुनै तुक नरहेको बताएका छन्। सामाजिक सञ्जालमा चर्चा पाएका वडाध्यक्ष यादवले वार्ड नम्बर 11 वासीका लागि गरेको बाचा अझै पूरा नभएको भन्दै सो वडाको लागि कम्तीमा 70% विकास गरेर मात्र अगाडिको राजनीतिक यात्रा तय गर्ने बताएका छन्। सामाजिक सञ्जालमा धनुषा निर्वाचन क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने भनेर चर्चा चलिरहँदा पत्रकारहरूसँग कुराकानी गर्दै वडा अध्यक्ष यादवले क्षेत्रबाट प्रतिनिधि सभा वा प्रदेश सभामा चुनाव लड्ने कुनै तुक नरहेको प्रस्ट्याएका छन्। उनले लेख्नेहरू लेखेको बताउँदै आफू क्षेत्रीय चुनाव नलड्ने प्रश्न पारेका छन्। संक्षिप्त पत्रकारहरूसँग संक्षिप्त कुराकानीमा वडा अध्यक्ष यादवले गत भदौमा भएको जेनजी आन्दोलनको उद्देश्यलाई आत्मसात गरेको बताएका छन्। उनले पुराना दल र पुराना प्रणालीबाट आजित भएका आम नागरिकहरूले देशमा नयाँ परिवर्तन, उत्तम विकास, शिक्षा विकास, भौतिक पूर्वाधार विकासको सपना देखेकोले आफू वडावासीको लागि गरेको बाचा पूरा गरेर मात्र अगाडि बढ्ने बताएका छन्। उनले भने, अहिले लहै लहैमा चुनाव लड्ने मुडमा छैन। मेरो वडावासी सबैला नगरवासीको सपना पूरा गर्नेछु। अहिले तलै पदमा उम्मेदवारी हुन्छन्, उहाँले जनताले सम्झे पुनः सेवा गर्नेछु। धेरै कार्यहरू अधुरो छ, सो कार्यहरू पूरा गरिसकेपछि मात्र आगामी राजनीतिक यात्रा चढ्नेछु। अहिले आफ्ना जनतासँग गरेको वाचा पूरा गर्नेछु। मलाई कलेजको जिन्दगी जिउनु छैन। सबैला नगरपालिका वार्ड नम्बर 9 भटियानमा भएको यादव चोक विवादको सन्दर्भमा प्रहरीले एक जनालाई मलद्वारमै गोली हानेपछि उनले दिएको एक भिडियो सन्देशपछि सामाजिक सञ्जालमा चर्चा पाएको थियो। उनले जातपात भन्दा विकासको लागि आन्दोलन गर्नुपर्ने धारणा भिडियो मार्फत सार्वजनिक गरेपछि चर्चामा आएका थिए। उनले आफ्नो वाडामा विकासको लागि विभिन्न निकायमा धाइरहने, लगातार प्रयास गरिरहने, विकृति विरुद्ध आन्दोलन गर्ने प्रवृत्तिका वडा अध्यक्ष हुन्। उनलाई सिस्टमसँग लड्न सक्ने क्षमता भएको पढे लेखेका जनप्रतिनिधिको रूपमा चिनिएको छ। उनी सबैला नगरपालिका वार्ड नम्बर 11 बाट राष्ट्रिय प्रजातन्त्र पार्टी हल्लोछाप निर्वाचित भएका हुन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको छ। निगमले गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलको मूल्य प्रति लिटर 3 रुपियाँले घटेको छ। यस्तै डिजल र मट्टीतेल प्रति लिटर 1 रुपियाँले घटेको छ। निगमले तय गरेको नयाँ मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 156 र डिजल र मट्टीतेल प्रति लिटर 136 रुपियाँ कायम भएको छ। इन्डियन आयल कर्पोरेसनबाट माघ 1 मा प्राप्त पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य अनुसार निगम सञ्चालक समितिले नयाँ मूल्य सूची निर्धारण गरेको हो। आज राष्ट्रिय भूकम्प 27औं सुरक्षा दिवस विक्रम सम्वत 1990 माघ 2 गतेको महाभूकम्पको सम्झनामा 2055 सालदेखि यो दिवस मनाउने गरिएको छ। आजको दिनलाई भूकम्प र यसबाट हुने क्षतिको न्यूनीकरणमा चेतना फैलाउने रूपमा लिइन्छ। विक्रम सम्वत 1990 को विनाशकारी भूकम्पको त्रास बेहोर्नेहरू अहिले निकै कम सङ्ख्यामा छन्। तत्कालीन भूकम्पको त्रासदीयपूर्ण अनुभव सङ्कलनकारीहरूका कम भए पनि अहिलेको पुस्ताले 2072 सालमा त्यस्तै प्रकारको अनुभव भने बेहोरेको छ। विक्रम सम्वत 1990 माघ 2 गतेका दिउँसो 2 बजेर 24 मिनेटको भूकम्पको स्मृतिमा 2055 सालदेखि हरेक वर्ष सोही दिनलाई भूकम्प सुरक्षा दिवसका रूपमा मनाइँदै आइरहेको छ। भूकम्प सुरक्षा दिवसलाई देशव्यापी रूपमा एकरूपता कायम हुने गरी व्यवस्थित प्रभावकारी तुल्याउन भूकम्प सुरक्षा दिवस मार्गदर्शन 2071 तर्जुमामा समेत गरिएको छ। भूकम्पले सिकाएको पाठ बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने मूल नाराका साथ देशव्यापी रूपमा विविध कार्यक्रमहरू सञ्चालन गरी 27औं भूकम्प सुरक्षा दिवस देशभर मनाउने गरिएको छ। भूकम्पको जोखिम न्यूनीकरणका लागि व्यापक प्रचार प्रसार गरी जनचेतना अभिवृद्धि गर्न सबै सरोकारवालाबीच छलफल अन्तर्क्रिया कार्यक्रम चलिरहेको बताइएको छ। तपाईहरू हेर्दै जानुहोला जानकी टेलिभिजन। नमस्कार।
मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइवाईसँग साथी भाइ परिवार सबै दङ्ग।
वाइवाई प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।